नागिसक्यो,
नागिसक्यो भनेपछि त्यो त्यहाँ घर बनाउने कहिले,
हो हो
सिद्धियो सिद्धियो।
कति वर्ष जागिर गरेर फेरि सिद्धियो, घरै बनाउन सक्दैन भने के अर्थ भयो?
हो।
मान्छेमा खुसी छैन।
अँ, त्यो त हो दाइ।
यो मान्छे धेरै चाहिँ यो हो, मान्छेले चाहिँ देखासिकी पनि गर्नुपर्छ। यो चाहिँ एउटा हिसाबले यो विकृति पनि देखासिकी गर्नाले पनि मान्छे बिग्रिएको कारण त्यो पनि हो क्या।
उम्, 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 उम्,
किनभने मलाई त जहाँसम्म लाग्छ कस्तो सबसेभन्दा
उम्।
अन्तिममा चाहिँ जसले जे जस्तो भने तापनि आखिरमा खाने चाहिँ दुई छाक नै हो।
ए हजुर हजुर, अँ।
भनेपछि खुसी केमा देखियो भने मैले
है है माइला
मान्छेको खुसी चाहिँ मैले के देखियो भने
है,
हजुर
जस्तो कि आफ्नो घर परिवार, बाबुआमा, छोराछोरी,
हजुर हजुर।
ल ल ल ल ल ल
स्वास्नी लोग्ने सबैले चाहिँ ती कुराहरू बुझ्यो भने मात्रै चाहिँ त्यो एउटा देखेको सम्भवको कुरा क्या।
ल ल ल,
अँ, असल जीवन चाहिँ त्यहाँ हुन्छ हो।
हाले छैन, हाले छैन,
जीवन चाहिँ कस्तो भने आफ्नो घर परिवार
हजुर।
हाले छैन।
शरीरमा पढ्नेले पढ्दैछ, काम आफ्नो आफ्नो हिसाबले काम गर्नेले गरेको छ भने चाहिँ
अँ। उम्। मेन घर परिवारमा मेलमिलाप हुन पर्यो सबै अब।
कुनै ठाउँमा कुनै चाहिँ जग्गा जमिन चाहिँ मजाले मिलेको जग्गा छ भने त्यस्तो चाहिँ मिलाउन सक्छ भने त्यसमा सक्छ भने एउटा लैनो भैँसी र बगेर्नो भैँसी पाल्ने, दुध घिउ मही खानु पाइयो, हो कि होइन?
उम्, अँ, उम्, उम्, अँ अँ
मल पायो, त्यसले पाएको मल चाहिँ आफ्नो खेतबारीमा हाल्न पायो, अर्ग्यानिक भयो, धान कोदो मकै जे जे खेती लगाए पनि भयो।
अँ अँ अँ।
सक्दासम्म आफ्नो घर परिवार जानु अनुसारको दुई चारवटा बाख्रा पाल्ने, जातित्व अनुसारले चाहिँ सुँगुर बुङ्गुर जेसुकै पाल्ने, कुखुरा पाल्ने, आफ्नो घरायसीको लागि, सिर्फ घरायसीको लागि, बिक्री विपणन व्यवसायको रूपमा होइन कि आफ्नो घरायसीको लागि, घरायसीको लागि चाहिँ चट्ट पाल्ने।
उम्, उम्, हजुर। उम्, उम्, ए हजुर, अँ। अँ।
बाइचान्स अब घरायसीको लागि चाहिँ पाल्दाखेरि बाइचान्स कसैको चाहिँ बढी होला, कसैको थोरै होला, होइन?
उम्, उम्, अँ अँ
कसैले चाहिँ ल नि त मलाई चाहिँ एक किलो ल्याऊ अथवा चाहिँ आधा किलो ल्याऊ भन्दाखेरि आफूले लगाएको अर्ग्यानिक धनियाँ पनि दिन पाओस्,
अँ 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 अँ
अलिकता यस्तो डल्ले खुर्सानी पनि दिन पाओस्,
अँ।
कहिले कहिले सुँगुर बुङ्गुर काट्दा त्यो मासु बेच्न पनि पाओस्, खसी बोका पालेको छ भने खसी बोका बेचेर पनि पैसा छैन यहाँ
हो
छ छ
छ त, घर परिवार मिलेर गर्ने हो भने पैसा यहीँ छ त, अर्का देशमा जानुपर्छ
हो। तपाईँले गरिराख्नु भएको छ, उहाँ दाइले गरिराख्नु भएको छ अनि।
पर्दैन नि। तर म पनि देश विदेश गयो, घुमेँ, आयो, गरियो, दुनियाँदारी देख्दाखेरि अन्तिममा सुखी र चाहिँ सुख भनेको घर परिवारको चाहिँ सबैभन्दा घर परिवारको भावना मिलेर चाहिँ गरियो भने सुख यहीँ छ, पैसा पनि यहीँ छ,
अँ, थाहा पाउनु भयो नि दाइ। अँ अँ, राइट। उम्,
सबैभन्दा सन्तुष्ट बन्नु पऱ्यो क्या मान्छेले।
अँ, हो, राइट दाइ।
मान्छे विदेशमा देखिन्छ कस्तो कस्तो बिजोग देखिन्छ क्या, कस्तो बिजोग देखिन्छ क्या।
छ।
कुनै 50-60 डिग्रीको घाममा बिचरा बेल्चा चलाउँछ।
अँ, उम्,
भगवान्को कृपाले आजसम्म मैले चाहिँ गैँटी बेल्चा छुन परेको छैन।
उम्, उम्,
आफ्नो घराइसी काम चाहिँ छोयो भने छोयो, नत्र जागिरको सिलसिलामा मैले छोएको छैन, कसम यसो छ मैले छोएको छैन।
ए अँ,
तर मान्छेले देखाएको छ त्यहाँ ग्यास प्लान्टमा चाहिँ खाल्टोमा कमसेकम सिस्टम अनुसारले मैले देखेको कुरा क्या, सिस्टम अनुसारले 1 मिटरसम्म मान्छेले खन्ने हो, सुन्नुभयो?
उम्, उम्,
1 मिटरसम्म मान्छेले खन्ने हो। त्यस पछाडि बल्ल चाहिँ त्यहाँ चाहिँ पाइप छ कि केही नाला छ कि कस्तो कि के छ त्यो अनुसार हेरेर फेरि मेसिनले हो बल्ल।
ए
त्यस्तो गरेर पनि कतिपयले काम गरेछ, कुनै चाहिँ कस्तो ठाउँमा चाहिँ काम गरेछ, मान्छे चाहिँ चरा जस्तो बुग्लु बुग्लु ढल्छ।
गाह्रो छ नि दाइ अर्काको ठाउँमा।
त्यो मान्छेले चाहिँ अलिकति आफ्नो ख्याल गर्न जानेन भने।
अँ, सही हो। हजुरहरू विदेश चाहिँ जानु भएन दाइ?
म गएँ बाबु, म त युरोपै बसेर आएको, म जर्मनी बसेर आएको, म जर्मनी बसेर आएको।
कुन ठाउँमा जानुभयो दाइ? ए उहाँ कहाँ बस्नुभएको अरे दाइ? ए कति भन्नाले वहाँबाट तपाईँले जर्मन कति बस्नुभयो?
जर्मन त बाबु म बसेँ होला बाबु, म जर्मन त तपाईँको हामीसँग भिसा हुँदासम्म बस्ने हो के अरे होइन।
ए हजुर,
भिसा सिद्धिएपछि इलिगल त तपाईँको म इलिगल फिलिगल गर्दा त 6-7 वर्षै बसेँ म।
अँ।
2004मा म बल्ल नेपाल आएको हो, हेलमेट खोल्नु हुँदाखेरि।
ए अहिले कति एज पुग्यो दाइ हजुरको?
म त मेरो पुग्यो बाबु अहिले 56
ए अझै नि यङ देखिनुहुन्छ दाइ तपाईँ।
वर्ष पुगिसक्यो बाबु म।
अँ अँ।
त्यतिखेर मान्छे नबुझेर हो, पुगिसक्यो नि,
56 वर्ष पुग्नुभयो है। अहिले नि कालो लाएर यताउति तपाईँ त अहिले नि खासै यङै त्यति वर्ष लाग्नुहुन्न यो खानकिले गर्दा नि।
बुझ्नुभयो नि, पुगिसक्यो नि, डाँडा नागिसक्यो नि, मान्छेहरूले नसोचेर मात्रै हो।
अब 50 त म पनि लाग्यो।
हो त,
अनि उहाँ दाइलाई अहिले नि यङै देखिनुहुन्छ।
बुझ्नुभयो नि।
हो।
मान्छेहरूलाई कस्तो भन्दाखेरि जति कमाएर उ गरे पनि नेपालमा कमाउँदासम्म मात्रै रमाउँछ, त्यसपछि सिद्धियो कि यहाँ आफूले के गर्ने हो होइन।
अँ अँ
भोलि आफ्नो परिवारहरू बेलुकी च्याट्ट आफ्नो फ्यामिली बस्दा पनि सबै खुसी भओस् न, त्यो देख्दैन क्या नेपालीहरू।
अँ
त्यही नदेख्नेको कारणले गर्दाखेरि सबै तपाईँको परिवार फुट्ने, सबै फुट्ने रहेछ कि मान्छेहरू
हजुर हजुर।
भएकै त्यही हो कि। हेर्नु
अँ बिचरा गर्छु भनेर आउनुहुन्छ नेपालमा, तर अब त्यस्तै त हो नि मान्छेलाई अब घरियासी समस्या यताउति धेरै कुराको।
तपाईँको म त्यतिखेर तपाईँको म 2004मा इन हुँदाखेरि मैले 2000बाट 4सम्म लगभग लगभग 500-600जना नेपालीहरूको तपाईँको डोलमेचै गरेको क्या मैले उसमा, बुझ्नुभयो नि बाबु।
अँ ए हजुर हजुर।
एयरपोर्टमा लाने तपाईँको के अरे एजेन्टहरूले लाने छोडिदिने, अनि पुलिसले भेटेपछि अब जर्मनीहरूले त जर्मनी भाषाभन्दा अरू बोल्दै बोल्दैन त्यहाँ है।
हजुर हजुर। अँ
ठ्याक्कै राति 12-1 बजी नि एयरपोर्टमा समातेपछि ठ्याक्कै मलाई फोन गर्थ्यो क्या। त्यही भएर धेरै कुराहरू हामीहरूले सोच्नुपर्छ कि मेन त खुसी त आफ्नै परिवारसँगै खुसी हुनुपर्छ।
हो।
यहाँ हेर्नु न पानी तपाईँको यहाँ मैले त्यही भएर म कोही अस्ति पनि बोतल लिएर आउँछु भन्थ्यो।
अँ
अब जारको पानी खाने हो कि होइन, यो पानी अर्ग्यानिक हो कि होइन बाबु, उता वनबाट ल्याएको छ कि यो, त्यहाँदेखि पानी घोत्तो गइरहेको जारको पानी ल्याइदेऊ भन्छ ल।
अँ हजुर।
त्यो कहिले न मैले भरेछ, उसले पनि त्यो फिल्टर
केमिकल हालेर सफा गरेछ है।
ल भन्नु त।
हो। हजुरकै घर परिवारले दाइ त्यसो भने कि?
त्यो भएर म त्यो भएर आफ्नो उसले आनन्द हो कि मेरो भाइ खुसी भयो कि भएन। कि घरको काम बिहान भ्याइयो, आफ्नो साथीभाइसँग एकछिन गफ गरेर बस्नु नि पुग्यो, हो कि होइन भन्नु न है।
अनि अँ हो सही हो दाइ।
त्यो धन
यस खुसी लाग्यो दाइसँग गफ गरेर।
अहिले हजुरको अहिले अर्काको काम गरेको यतिको भने ए काम गरेको के गफ गर्यो, साहुले थर्काइहाल्थ्यो, कहाँ गर्नु पाइन्थ्यो नि यहाँ।
अँ त नि।
फ्रिडम त तपाईँको विश्वमा वर्ल्डमा फ्रिडम देश नेपालै हो कि ए है।
अँ हो राइट।
दुईवटा मात्रै देश छ, एउटा पेरु र नेपाल मात्रै छ तपाईँको फ्रिडम देशमा।
अँ दाइले
हेर्नु
पैसा छ भने नेपालमा जस्तो रिल्याक्स कहीँ पनि छैन।
हो।
बुझ्नु फ्रिडम। यहाँ त तपाईँको घरमा काम गर्नु मन लाग्यो काम गर है, बुझ्नुभयो नि।
हो।
भात खान छ भने डराउनु पर्दैन, उसले नराम्रो काम गर्नै हुँदैन, सबैसँग सीमित राख्ने हो नि। यहाँ त तपाईँको वर्षौँसम्म पनि मान्छे पेट पालेर बस्न सक्छ। आज यहाँ जान्छ, अर्को दिन 2-3 दिन तपाईँको एउटा गाउँमा जाऊ त्यतै, बुझ्नु भने
त्यतै दिन्छन् भात खान।
हो।
उहाँ त काम नगर्छ खानु पाइँदैन।
हो त नि। हो त नि।
धेरै टाइट छ नि नेपालमा।
हो।
मैले त्यही भएर अनुमान गरेर हेर्छु, दुलियावाडामा बस्छु, बाउको ब्रिटिस पेन्सन छ, अनि कसैको तपाईँको इन्डियन पेन्सन छ, बाउ बित्यो आमाको नाममा नामसारी भएछ, त्यही पैसाले छोराहरू रिल्याक्स गरेछ हिँडेछ।
हजुर हजुर।
भोलि बिहा गरिसकेपछि छोराछोरी भइसकेपछि मैले कसरी यिनीहरूलाई के गर्नुपर्ने भन्ने त्यो वाच गर्न नसकेर हामी पछि परेको।
हो।
यो सिउरै हो हेर्नु कि गभर्मेन्टले गरिदिनुपर्छ तपाईँको युरोपमा जस्तो 18 वर्षपछि तपाईँको, आज म 18 वर्ष पुगेँ नि, 18 वर्षपछि ठ्याक्क पुलिसको भेन आउँछ।
अँ।